मेरो विचारमा चाहिँ सेटिस्फ्याक्ट्री भन्छु म। अस्तिको हाम्रो योभन्दा अगाडिको विश्वकपमा पनि हामीले नसोचेका राष्ट्रहरूले चाहिँ राम्रो पर्फर्मेन्स दिँदाखेरि न्युट्रल फुटबल लभर्सहरूलाई एकदमै अब एक प्रकारको रौनकता र अनप्रेडिक्टेबिलिटी त्यो दिएको कारणले गर्दाखेरि मजा आइरहेको थियो भने यसमा पनि I think हामीले कतिवटा नसुनेका राष्ट्रहरू अगाडि बढेका पनि देख्यौँ र स्पेसली नेपाली फ्यानहरू चाहिँ जुन देशको लिग फुटबलले चाहिँ डोमिनेट गरेको छ त्यसको बारेमा मात्रै जानकारी धेरै भएको मैले महसुस गरेको छु। र त्यो बाहेकको टिमले पनि प्रदर्शन राम्रो गर्दाखेरि चाहिँ फर इक्जाम्पल म आफै डेनमार्कको सपोर्ट गरेको 1986देखि, अनि अब अहिले आएर I think नेपालीहरूले पहिलोपटक के थाहा पायो भने डेनमार्कसँग पनि राम्रो फुटबल टिम रहेछ भनेर थाहा भयो। सो त्यही प्रकारको चाहिँ टिमहरूको प्रदर्शन प्लस घटनाक्रमहरू अनेकले गर्दाखेरि केही एउटा सिनेमाकै कथा बुझेको जस्तो पनि भयो। अनि I think त्यो सबैको चाहिँ सक्सेस पोइन्ट चाहिँ जुन फाइनलमा दुईवटा राष्ट्र पुगे त्यो चाहिँ उत्कृष्ट राष्ट्र पुगे विथ हिस्ट्री र विथ करेन्ट फर्म पनि, अनि it was one of the best final. So I believe it was a success. डेनमार्कलाई एकदम जायन्ट्स अफ फुटबल होइन, क्रिस्टियन एरिक्सन चाहिँ जायन्ट हो, ऊ सधैँ अब अहिले भनिन भने currently top 10 player of the वर्ल्डमा गनिन्छ नै ऊ, त्यतिसम्मको स्किल भएको खेलाडी हो। सो एरिक्सनको मात्रै थाहा थियो सबलाई, एरिक्सन घाइते भयो, एरिक्सन बिना डेनमार्क छ र भन्ने प्रश्न चिन्ह थियो। तर यसपालिको उसले युरोले के पनि जतायो भने it's not about the superstars. Superstars भनेको चाहिँ पार्ट अफ the team भयो भने चाहिँ त्यो टिम स्ट्रङ छ, if superstar छ टिम छैन भने नि त्यो कहिले पनि सक्सेस हुँदैन भनेर यसमा प्रुभ भयो। जस्तो लुक एट इटली, को छ र सुपरस्टार? सबैजना सुपरस्टार, सबभन्दा ठुलो सुपरस्टार त त्यो टिमको त रोबर्टो म्यान्सिनी हो होइन। स्पेनको टिम हेर कस्तो everyone's playing for everyone त्यसरी छ। रोनाल्डो र मैले पोर्चुगलमा त्यो देख्न सकिनँ, रोनाल्डो स्टिल अलग थियो टिमबाट, त्यो जेल हुन सकिरहेको थिएन। सो त्यसले गर्दा घाटा पनि भयो। सो यसपालिको पाठ चाहिँ त्यो हो र Denmark as a small nation त्यहाँसम्म पुग्नु, आउनु, खेल्नु र एरिक्सन पछि एज अ टिम र मोरलले टिमको एउटा जोसले नै त्यहाँसम्म पुग्नु भनेको चाहिँ मैले टोटल टिमवर्क देखेँ। अनि Denmark always a positive team हो, जमानादेखि नै गोल हामी बचाउने होइन, let's play forward, let's score goal, let's entertain people, त्यो पोजिटिभ फुटबल चाहिँ उनीहरूको प्लेयरको दिमागमा पनि छ, इनहेरिट पनि छ ब्लडमै। त्यो चाहिँ हामीले यसपालि देख्न पायौँ डेनमार्कको। स्टार प्लेयर चाहिन्छ हेर बाबु, स्टार प्लेयर चाहिन्छ होइन। स्टार प्लेयरले त्यो बेला बेला फुटबल भनेको म्याजिक पनि हो नि, तिम्रो एउटा फ्री किक पाइयो ठ्याक्कै डिबक्सको बाहिर, त्यहाँको एक्सपर्ट एउटा चाहिँ स्टार प्लेयर हुनसक्छ। त्यो गोलै नभएर गेममा एउटा वान मोमेन्ट अफ म्याजिकमा चाहिँ गेम डिसाइड हुन्छ। सो त्यस्तो पर्टिकुलर मोमेन्ट्सहरू, कुनै त्यो पासेसहरू अरूले नसोचेको पास, डिब्रोइनको पासेसहरू हेरेर त हाम्रो कल्पना नै गर्न नसक्ने पासहरू दिन्छ उसले, भनेपछि त्यस्तो क्षणको लागि त चाहिन्छ नै। तर उसले एज अ टिम चाहिँ जेल भएर खेल्न सक्नु पऱ्यो होइन, मिलेर खेल्न सक्नु पऱ्यो। बेल्जियमको पनि राम्रो थियो, डिब्रोइनहरू सबै मिलेर खेले हो, तर Italy was in a different लेभलमै थियो इटलीको कुरा गर्दाखेरि त। अनि अलिअलि सुनेका छौँ, इमोबेल सुनेका छौँ, के अरे इन्सिग्ने सुनेका छौँ, किएजा यसपालि झन् युभेन्टस आएपछि झन् सुन्न थाल्यौँ हामीले। बट अब बोनुची र किएलिनी हामीले जमानादेखि सुनेका, त्यो स्टेबिलिटी इन अ टिम र मेन्टालिटी त्यसले नै जताएको हो। सुपरस्टार चाहिन्छ तर सुपरस्टार is not everything भनेर चाहिँ योपालि प्रुभ भयो। प्लेयर्सहरू हेर्दाखेरि र प्रशिक्षक पनि हेर्दाखेरि चाहिँ म फ्रान्समै थिएँ होइन। एज अ टिम तपाईँ इन्डिभिजुअलीदेखि फ्रम गोलकिपर लोरिसदेखिको डिफेन्समा को छन्देखिको सबै चिज थियो। त्यो फ्रान्सले त्यो पर्टिकुलर हारेको गेममा ल्याङ्लेटलाई खेलाएको थियो क्या। अनि हामी साथीभाइ यसो प्रेडिक्सन गर्दाखेरि होइन, बाजी खेल्छौँ, बाजी होइन कोक बाजी, ठ्याक्क मैले फ्रान्स लेखाएको थिएँ। अनि लाइनअप आयो एक घन्टा अगाडि, ठ्याक्क भयो म साथीहरूलाई भनेको म चेन्ज गर्छु यार भने कि, किनभने ल्याङ्लेट खेलाएको छ भने यो यस्तो झुर फर्ममा छ र बार्सिलोनाले मनै नपराएको खेलाडी र उसको गेम मैले धेरैचोटि हेरेको छु बार्सिलोनाबाट। थ्री म्यान डिफेन्समा त झन् त्यो फिटै हुँदैन, यो मान्छे हुँदै हुँदैन चिप्लिन्छ, हार्छ नै। म ढिट कसेर मैले साथीसँग चेन्जै गरेँ क्या, त्यो बाजी चेन्ज पनि गरेँ, हारेँ पनि क्या। I was not happy at all त्यो संरचनामा। कहिलेकाहीँ अब सानोतिनो मिस्टेकहरू हुन्छ, अब देशमा हामीभन्दा धेरै फुटबल बुझेका मान्छे हुन्, हामीले यहाँबाट केही भन्नै मिल्दैन, बट काहीँ केही भयो होला है। बट त्यस्तो त्यस्तो कुराले चाहिँ मिस्टेक भएको थियो। मलाई चाहिँ फ्रान्स साँच्ची नै दह्रो लागेको थियो एज अ होल टिमको कम्प्याक्ट र प्लस बेन्च पनि हेर्दाखेरि चाहिँ। म आफूमा पनि सरप्राइज भएँ। डेनमार्कले फर्स्ट राउन्ड कट्दै हुन्थ्यो भने एज अ डेनमार्क फ्यान चाहिँ त्यतिसम्म कट्यो भने चाहिँ आफ्नो इच्छा पुरा भयो, म खुसी भएँ भन्ने थियो।
फेरि एरिक्सन ढल्यो, ल अब त झन् अब सिद्धियो नै, अब गेम पनि हार्यो, नेक्स्ट गेम पनि हार्छ होइन। अब बेल्जियमसँग त जित्ने कुरा पनि थिएन, ड्रसँग गर्छ कि भन्ने कुरा थियो, त्यो पनि हार्यो। त त्यसपछिको त्यो रसियासँगको खेलमा अनि यो जब नयाँ प्लेयरहरूको राइज हुन थाल्यो र प्रशिक्षकले पनि आँट गरे नयाँ खेलाडीलाई मौका दिने होइन, त्यो वाकिम मेहेल भन्ने अब एटलान्टाबाट खेल्दा रहेछन्, हामीले कम सुनेको खेलाडी, डोलबर्गको इन्ट्रोडक्सन हुन थाल्यो त्यहाँदेखि, किन हामी पोल्सन मात्रै सुनिरहेको, त्यसपछि डाम्सगार्ड भन्ने सानो फुच्ची आउँछ यार कहिले नदेखेको होइन, ओहो यो त काइदाको रहेछ भनेपछि त्यो जेलअप र अनि साइमन कायरको जुन लिडरसिप, कास्पर स्माइकलको जुन लिडरसिप थियो, त्यसले गर्दाखेरि चाहिँ I believe not just me, म एज अ ड्यानिस फ्यान भएर त सरप्राइज भएँ भने एज अ होल सबैजना त अरे डेनमार्क इन सेमिफाइनल, त्यो पनि इङ्ल्यान्डसँग कडा, यो त गजब भयो त भन्ने चाहिँ I think surprise team was Denmark. जुन प्रकारले इङ्ल्यान्डले सुरुवात गरेको थियो, धेरैले स्टर्लिङलाई गाली गर्छ, मलाई चाहिँ गाली गर्न मन लाग्दैन। उसको विकनेस पनि छ, स्ट्रेन्थ पनि, सबैजनाको हुन्छ नि होइन। सो अब ह्यारी केनको स्ट्रङ पोइन्ट के त, ऊ अग्लो छ, बलियो छ, डिफेन्सले पछाडि ठेल्दा ठेल्दा पनि बल रोक्छ, टर्न गर्छ, पावर सुट हान्छ, हेडबाट पनि गोल गर्छ। स्टर्लिङ त्यो होइन नि त, स्टर्लिङ is पेस होइन। स्टर्लिङसँग त्यो ह्यारी केनसँग जे स्किल छ त्यो छैन, त्योसँग फिनिसिङ स्किल पनि छैन। उसले त बल ठोकिँदा ठोकिँदै गोल हानिदिन्छ त्यसले, भनेपछि ठोकिँदै गोल हान्न सक्ने स्किल त रहेछ नि त त्यसमा, त्यो क्षमता त रहेछ नि त। त्यसले भनेको डिफेन्सलाई अत्ताइदिने हो नि त। सो त्यो कलाकारिता छ उसँग, अनि उसले राम्रो पनि खेल्या हो। इङ्ल्यान्डको सुरुदेखि नै प्रोबेबल चाहिँ देखेको हो मैले। इटली त I was not surprise at all. हाम्रो I think first opening game जब हेऱ्यौँ, न्यू लुक इटली, मेन्टालिटी अर्कै छ, सधैँ डिफेन्स इटली भने पुरै अफेन्सिभ र पोजिटिभिटीमा छ, यो माथि पुग्छ यार भन्ने चाहिँ भएको थियो। अनि इटलीको कहाँ खुसी लाग्यो भने उनीहरूले सुरु सुरुमा त्यो गोल हानेरै पहिले लिड गरेर जितिरहेको गेमहरू त थियो, तर गाह्रो गेममा पनि स्पेन विरुद्धको त्यस्तो गाह्रो गेममा पनि उसले मैदानमा छिरेपछि स्पेनले त्यस्तो, मलाई मेरो एनालाइसिस चाहिँ उसले स्पेनले त्यस्तरी स्पिडमा त्यसरी पेल्छ भन्ने सोचेको पनि थिएन कि। अब यिनीहरू कन्ट्रोल गर्ने त इटलीको गेम थियो नि त, उल्टो भइदियो नि त्यहाँ, उनीहरू तुरुन्तै अडाप्ट भयो क्या। उनीहरू ल यो फर्स्ट टाइम चाहिँ हामी अब कोचले सिकाउने भाषण के भन्छ, हामी थेग्ने है, हामी बस्ने रोक्ने, रोक्यो त। भनेपछि उनीहरू चाहिँ इनसाइड the ground पनि लिडर्सहरू रहेछ जसले डिसिजनहरू गर्न सक्छ, गेममा अडप्ट हुन सक्छ। सो त्यो सरप्राइज प्याकेजहरू पनि रोक्यो क्या। अब इङ्ल्यान्ड विरुद्धको गेममा पनि त ड्याममा गोल त खायो त 2 मिनटै, त त्यसपछि कमब्याक गर्नलाई त्यो जुन प्रोसेस सुरु भयो नि, सक्सेस भयो नि त। सो इटली चाहिँ म कम्प्लिट प्याकेज भन्छु क्या। तिमी सुरुमा डोमिनेट गरेर सानो टिमलाई खेल्नको लागि पनि उसँग गेम प्लान र स्ट्राटेजी छ, र तिमी डोमिनेटमा परेको छौ होइन, तिमीले बेस्ट गेम खेल्नु पर्दैन क्या जित्नलाई, एक गोल हानिदिने हो क्या फ्याट्ट होइन। भनेपछि तिमी रोक्छौ रोक्छौ रोक्छौ, एउटा मौका कुर्छौ, त्यो मौकाको सदुपयोग गर्छौ। त्यो गर्न चाहिँ इटली एकदमै total team, total package. England त विथ पेस र यङ र इन्थुजियाजम त फुल अफ एन्टरटेनमेन्ट, मलाई चाहिँ मन पऱ्यो। डाइभले साथ दिएको। मैले त एक दुईवटा कडै पोस्ट हालेको थिएँ, एक त आफ्नो टिमलाई हराएको होइन। फुटबलमा कति डिसिजन्स, कन्ट्रोभर्सियल डिसिजन्सहरू हुन्छ नै। मलाई चाहिँ त्यो एक्सक्युज किन मान्न मन लाग्दैन भने त्यही एक गोलले मात्रै डेनमार्क हारेको होइन क्या। डेनमार्कसँग त 120 मिनट त थियो त, उसले पनि त गोल गर्न सक्थ्यो नि त, उसले पनि त पेनाल्टीसम्म हुने गरेर सिचुएसन क्रिएट गर्न सक्थ्यो नि त, सकेन नि त। उसले पेनाल्टी हुने सिचुएसन क्रिएट गर्यो, हार्यो। मलाई के पनि लाग्छ भने इफ त्यो पेनाल्टी नभएको भए होइन, अनि फेरि त्यतिकै गेम सुरु भएको भए भने इनसाइड 10 मिनट्स इङ्ल्यान्डले एउटा गोल हान्थ्यो, the way England was playing, the way Sterling was playing, एउटा गोल चाहिँ हुन्थ्यो। सो मलाई एकदमै मनमा एकदमै खट्को चाहिँ परेको छैन। I would have loved if classic Harry Kane गोलले चाहिँ हराएको भए खुसी हुने थिएँ, खुसी चाहिँ भइनँ। अब एउटा काइन्ड अफ लाइक चिटिङमै हारियो होइन, त्यो there was no foul at all. अब म बाहेक संसारका त्यत्रा विद्वानहरूले भनेका छन् होइन, बट हुन्छ फुटबलमा यो हुन्छ यार, हामीले जमानादेखि देखेकै हो। मलाई लाग्छ नेसनल टिम खेल्दाखेरि चाहिँ यो होम एन्ड अवे भन्ने खासै लागु हुँदैन, तिमी क्लबमा खेल्दाखेरि लागु हुन्छ। वर्ल्ड कप पनि त सधैँ एउटै राष्ट्र, अहिले पो यो फर्स्ट टाइम पो युरोप 11वटा राष्ट्रमा भएको त होइन। सो त्यो राष्ट्रमा हुँदाखेरि सधैँ इटली हुँदा इटली जित्ने होइन नि, ब्राजिल हुँदा ब्राजिलले जित्ने होइन नि होइन। So World Cup has a very different mentality क्या, तिमीहरू क्लब जस्तो सोच्दै नसोच्छ क्या यसलाई। अनि हिजो पनि मलाई यो प्रश्न सोधिएको थियो, होम एडभान्टेज 60,000, ए केही फरक पर्दैन यार, they are playing for a nation, तिनीहरू त्यही प्रकारले प्रिपेरेसन भएर आएको छ, केही फरक पर्दैन भन्ने चाहिँ मेरो थियो। कहाँ चाहिँ फाइदा भएको भने it's not about playing at home, what was more important was उनीहरूलाई ट्राभल गर्न परिरहेको थिएन क्या भाउ। 3-3 दिनमा गेम खेल्नु छ, अरू बिचरा बाकुबाट रोम गएर, रोमबाट कहाँ पुगेर कोपनहेगन पुगेर अनि वेम्बले फर्किनु परेको छ। यी मुलाहरू यहीँ वेम्बलेमै खेलेका छन्, त्यहीँको 100 मिटर उता बसेका छन्, त्यही वेदरमा छ, त्यही अडाप्ट छ, त्यही ट्रेनिङ गरेका छन्। त्यो चाहिँ कसरी मिलायो I don't know. माथिपट्टि अब त्यस्तै त्यस्तै खेल हुन्छ कि के हुन्छ थाहा छैन, तर this was a bad thing to do. ऊ मात्रै त्यो फेसिलिटीमा थियो क्या, अरू कोही पनि थिएन होइन। So rather than home advantage, time advantage, time to recover, time to recover the strength होइन, स्ट्राटेजी, कोही घाइते भएको छ भने फर्क, रिफ्रेस हौ, त्यसमा चाहिँ इङ्ल्यान्डलाई धेरै फाइदा भएको अरूभन्दा धेरै नै। मलाई कहाँ कहाँ त्यो जब मैले स्पेन विरुद्ध इटलीले जितेँ नि, तब चाहिँ इटलीले जित्छ भन्ने भयो मलाई। अगाडि अगाडि चाहिँ ओके यिनीहरूको टफ गेम हामीले उसले पेल्दा मात्रै जितिरहेछ, तर यिनीहरूलाई पेल्दाखेरि चाहिँ इटलीले के गर्छ भनेर हेर्न बाँकी थियो। हेरियो स्पेनसँग हेरेपछि चाहिँ म ढुक्क ओके यो जित्छ। यिनीहरू दुइटै टिम फेरि के क्यापेबिलिटीका हुन् भने इटलीले पनि पहिला गोल हानेको भए इङ्ल्यान्डले फर्काउँथ्यो कि। सो दुइटै टिमको बेन्च प्लस करेन्ट प्लेयर र स्ट्राटेजीमा के छ भने हामी एक गोल खानेर मात्रै चाहिँ अपोनेन्टले हामीलाई हराउन सक्दैन, हामी गोल फर्काउन सक्छौँ भन्ने कन्फिडेन्स थियो। त्यही कन्फिडेन्समा खेल्यो पनि। र मलाई मनमा काहीँ न काहीँ चाहिँ डोनारुम्बाको सुरुवातदेखि नै उसको पोजिसनिङ, उसको strength, the way the person he is, त्यो जुन प्रकारले कमान्ड गर्छ त्यसले होइन, त्यो ह्यारिकेनभन्दा ठुलो छ यार, त्यो यार कत्रो छ क्या होइन, जायन्ट छ। सो त्यो प्रकारमा चाहिँ पेनाल्टीमा काहीँ न काहीँ त्यसको एडभान्टेज हुन्छ भन्ने मनमा परेको हो। अब बोलियो सही भयो, त्यो भाग्यले हो त्यो। त्यति बेला हेर भने ठ्याक्कै स्पेनको गेम जस्तै त हो नि, तिमी फर्स्टमै सक्ड भयो, तिनीहरूको इङ्ल्यान्डको गेम प्लान पर्फेक्ट भयो, उनीहरू त सधैँ इङ्ल्यान्डले ह्यारिकेनको पछाडि तिनवटा प्लेयर खेलाएको, हिजो नखेलाएर विङ ब्याक दुइटा खेलाइदियो नि त, स र ट्रिपियरलाई खेलाइदियो भन्ने बित्तिकै उनीहरू डिफेन्सिभ मेन्टालिटीमा गइसक्यो। केमा त सेफ डिफेन्स खेल्ने तर अट्याक चाहिँ विङबाट खेल्ने, आज बिचबाट हामी खेल्नेवाला छैनौँ होइन, त्यो मेन्टालिटीमा गयो। लकिली दुइटैको यो ट्रिपियर र सकै मुभमा त्यही साउथगेट प्रपर सक्सेस भयो। तर त्यसपछि के त होइन, त्यसपछि इटलीले थेगेको हो नि त, अर्को एक गोल हान्न सकेको भए त सिद्धिन्थ्यो त इटली, बट एउटामै अड्कायो फर्स्ट हाफ। सेकेन्ड हाफमा त इटलीको त प्लानै अर्कै थियो, उसले खेल्ने तरिकै अर्को भयो, टोटल डोमिनेसन भयो। इभन त्यो 90 मिनट्स पछाडिको गेममा पनि हेर न, टोटल्ली नै इटलीले नै कन्ट्रोल गर्यो नि। भनेपछि उनीहरू सुरुमा अनप्रिपेयर्ड भएको कुरा स्पेन जस्तै भयो, थेग्यो, नेगेटिभिटीलाई पनि थेग्यो, त्यसपछि चाहिँ आफ्नो गेम देखाइहाल्यो।